तर उहाँले गरेर समाप्त गरेर जानुभयो र आज उठ्नु भएको दिन चाहिँ आज हो। अनि आज चाहिँ ख्रीष्ट येशूले यो प्रुफ गर्नुभएको छ कि ख्रीष्ट मानिसको पापको निम्ति आउनुभयो, उहाँले आफ्नो कार्यलाई सुरुवात गर्नुभयो, गरिसके पछाडि सेफ ल्यान्डेड गरेर उहाँ जानुभएको छ। आमेन। अनि आजको दिन चाहिँ यति साह्रो हामीले क्रिसमसलाई भन्दा पनि अझ गहिरो रूपमा हेर्ने हो भने चाहिँ आजको बौरी उठाइ थिएन भने हामी युजलेस हुने थियौँ। हालेलुया। पुनरुत्थान के हो? What is resurrection? साधारण बेसिक वर्डमा पुनरुत्थानको विषयमा हामीले हेर्ने भने एकपल्ट मरेर फेरि जीवित भई उठ्नलाई पुनरुत्थान भन्दछ। एकपल्ट मरेर फेरि जीवित भई उठ्नलाई पुनरुत्थान भन्छ, बौरी उठ्छ, बौरी उठाइ भन्दछ। आमेन। के अरे? एकचोटि मरेर फेरि जीवित भई उठ्ने जो व्यक्ति हुनुहुन्छ नि, जो परमेश्वर हुनुहुन्छ नि, त्यो चाहिँ पुनरुत्थान हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दाखेरि एनीबडी फ्रम here, यहाँबाट कोही हुनुहुन्छ तपाईँहरू एकचोटि मरेर फेरि जीवित हुनुभएकोमा कोही हुनुहुन्छ? अघि हामीले वर्सिपमा सुनिरहेको थियौँ, संसारको विभिन्न विद्वानहरू, संसारको विभिन्न होइन अब साइन्टिस्टहरू संसारमा आए, विभिन्न कुराहरूको प्रुफ गरे, विभिन्न कुराहरूलाई पत्ता लगाएर गए। अब एक हप्ता पछाडि पानी आउँछ कि आउँदैन, घाम कति लाग्छ भन्ने कुराहरू सबै पत्ता लगाउन सक्छ। अब भरे भोलि के हुन सक्छ, भोलि पानी पर्छ अथवा पानी पर्न सक्दैन भन्ने कुरालाई पनि साइन्टिस्टले प्रुफ गरेर गइसकेको व्यक्तिहरूले पनि के गरे, तिनीहरू सबै मरेर गए। तर एकजना मात्रै हुनुहुन्छ जो चाहिँ मरेर फेरि बौरी उठ्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। यदि आजको दिन नहुनु भएको भए तपाईँ र म यसरी बसेर सेवकाई गरेको, सङ्गति गरेको, एकाअर्कामा मेलमिलाप गरेको, अगाडि आएर गीत गाएको, बजाएको, यो सबै कुरोको व्यर्थै हुन्छ। यो सबै कुरोको अर्थै हुँदैन। हालेलुया। अर्थ नै छैन। त्यो भएको कारणले गर्दाखेरि एकचोटि हामीले विचार गर्नुहोस् त, ख्रीष्टको पुनरुत्थानको कारणले मात्रै हामी सेभ भएको छौँ। आत्मामा मात्रै होइन, हामी शरीरमा पनि कतिचोटि हामी यङस्टर केटाकेटीहरू, छोराछोरीहरू, यङहरू बाँचेको छ। आफ्नो परिवारको छोराछोरीहरूलाई हेर्नुहोस् त एकचोटि, यङ यङ छोराछोरीहरू छ, उनीहरू ड्रगमा, उनीहरू होइन कुनै पनि अल्कोहलमा, मदमा, लतमा डुबेको छैन, फँसेको छैन, स्टिल तिनीहरू सेफ छ। किन भन्दाखेरि ख्रीष्ट येशूको पुनरुत्थानलाई बुझेको कारणले, ख्रीष्टभित्र भएको कारणले कता हो कता डाइरेक्टली अथवा इन्डाइरेक्टली आफ्नो आफ्नो छोराछोरीहरूलाई परमेश्वरले त्यो अलौकिक शक्तिद्वारा बचाइराख्नु भएको छ। आमेन। आज संसारमा हुनुहुन्थ्यो, प्रभुलाई नपाएको व्यक्ति हुनुहुन्थ्यो भने उनीहरूले विभिन्न कुरोहरू फ्री हुन्थ्यो उनीहरूको लागिलाई। त्यसै पनि यो देश चाहिँ फ्रिडम देश हो, यहाँनिर स्वतन्त्रता देश छ, यहाँ जे गर्नु पनि सक्छ 18 वर्ष उमेर पुगेपछि। तर स्टिल हाम्रो छोराछोरीलाई फर्केर हेर्नुहोस्, जवान छोराछोरीहरू छ, तर उनीहरू केही भन्नु सकेको छैन ख्रीष्टको प्रेमको कारणले, आजको पुनरुत्थानको दिनको कारणले हो। हालेलुया। यस्तो पुनरुत्थानको दिन चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। त्यो भएको कारणले गर्दा हामी आजको दिन चाहिँ अति महत्त्वपूर्ण तरिकाले उत्सवलाई मनाउन गइरहेको छौँ। बाइबलमा भन्छ, the celebration of Jesus Christ resurrection from the dead, Christ येशूको मृत्युबाट पुनरुत्थानको उत्सवलाई आज हामी मनाउन लागिरहेको छौँ। हामीले अर्कोमा गएर हेऱ्यौँ भने विशेष गरिकन यहाँनिर म तिनवटा कुरालाई पढ्न चाहन्छु। आजको दिनले केलाई देखाउँछ त, पुनरुत्थानले केलाई मेन कुरा देखाउँछ त भन्दै गर्दाखेरि नम्बर वानमा यसले पाप र मृत्युमाथि विजय जनाउँदछ। पुनरुत्थान के हो भनेर हामीलाई कसैले भन्यो भने पुनरुत्थान भनेको चाहिँ पाप र मृत्युबाट विजय भएको येशू। आमेन। आज तपाईँ र म पाप हामीलाई छुटकारा गर्नुभएको छ। मैले हिजो भन्दै थिएँ, जस्तै ठुलो पाप होस् हाम्रो जीवनमा परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई छुटकारा दिनुहुन्छ। नम्बर वानमा पुनरुत्थानको विशेष गरिकन यसको अर्थ भनेको चाहिँ पाप, यसले चाहिँ पाप र मृत्युमाथि विजय जनाउँछ। It is signifies victory over the sin and के भन्छ, सिन एन्ड के अरे डेथ। सिन, मृत्यु र होइन पापको।
मृत्यु र पापको विजय चाहिँ पुनरुत्थानले दिँदछ। आमेन। अर्कोमा हामीले हेर्ने भने येशू ख्रीष्टलाई परमेश्वरको पुत्रको रूपमा होइन, त्यसमै मैले नम्बर 2 मा मात्रै गइरहेको छु। येशू ख्रीष्टलाई परमेश्वरको पुत्रको रूपमा पुष्टि गर्दछ। It is confirm Jesus as a son of God. परमप्रभु परमेश्वरको छोरा हो भन्ने कुरा चाहिँ आज पुनरुत्थान नहुनु भएको भए एउटा साइन्टिस्टको रूपमा, एउटा समाचार वाहकको रूपमा, एउटा कुनै पनि विद्वानको रूपमा येशू ख्रीष्टलाई त्यो रूपमा हामी त्यो क्याटेगोरीमा पर्न सक्नुहुन्थ्यो। तर येशू ख्रीष्ट आजको दिन पुनरुत्थान हुनुभएको कारणले it confirms that Jesus is the son of God. परमप्रभु परमेश्वरको छोरा पुत्रको रूपमा ख्रीष्ट येशूलाई पुष्टि गर्ने मेन पोइन्ट भनेको चाहिँ पुनरुत्थानको दिन हो। हालेलुया। यदि यो पुनरुत्थान नहुनु भएको भए येशू ख्रीष्टलाई एउटा साइन्टिस्ट भन्थ्यो होला, एउटा विद्वान मान्छे भन्थ्यो होला है। तर येशू ख्रीष्ट के हुनुभयो? बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। त्यो भएको कारणले यसले के देखाउँछ भन्दाखेरि यो चाहिँ ख्रीष्ट येशूलाई चाहिँ परमप्रभु परमेश्वरको पुत्रको रूपमा पुष्टि गर्दछ। हालेलुया। नम्बर 3 मा हरेक विश्वासीको लागि अनन्त जीवन र नयाँ आशाको सुरुवात गर्दछ। आजको दिन थिएन भने हामी विश्वासीको आशा छैन। आजको पुनरुत्थानको दिन नआउनु भएको भए आज हाम्रो विश्वासीको जीवन चाहिँ के हुने थियो? इटर्नल होप हाम्रो जीवनमा हुँदैन थियो। अनन्तको आशा हामीले पाउँदै नै पाउँदैन थियौँ। आमेन। आजको दिनले के प्रुभ गर्छ भने it provides hope for eternal life and new beginning for believers. प्रत्येक विश्वासीहरूको चाहिँ नयाँ जीवनको सुरुवात चाहिँ आजको दिनले पुष्टि गर्दछ। आमेन। यदि आजको दिन नहुनु भएको भए नि प्रिय मण्डली, हामी केही पनि होइनौँ। म तपाईँलाई अर्कोमा गएर त्यहाँ हामी हेर्नेछौँ मर्कुस 10 अध्यायमा। यहाँ सुन्नुहोस्, मर्कुस 10 अध्यायमा चाहिँ पुनरुत्थानको विषयमा अरू कसैले होइन, ख्रीष्ट येशू आफैले आफ्नै मृत्युको घोषणा गरिसकेर फेरि ख्रीष्ट येशूले आफैले आफूले नै म पुनरुत्थान हुन्छु भन्ने कुरालाई यहाँनिर बताइरहेको छ। मर्कुस 10 अध्यायमा नै यरूशलेममा जब येशू ख्रीष्टको यात्रा सुरु हुनुभन्दा अगाडि येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो। अनि यहाँनिर स्पष्ट भनेको छ, उहाँले भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ। ख्रीष्ट येशूलाई थाहा छ, आफ्नो चेलाहरूलाई भन्नुभयो कि हेर अब हामी कहाँ जाँदैछौँ? यरूशलेम जाँदैछौँ। अनि त्यहाँ मानिसहरूको पुत्रलाई मुख्य पुजारीका र शास्त्रीहरूका सुम्पिदिनेछ। मानिसको पुत्र यानि कि येशू ख्रीष्ट स्वयं आफैले आफ्नै भविष्यवाणी गरिराख्नु भएको छ कि उहाँले भन्दै हुनुहुन्छ के अरे, अब हामी यरूशलेमतर्फ जाँदैछौँ, तर मानिसको पुत्र अथवा मलाई चाहिँ शास्त्रीहरूको साथमा र अनि पुजारीको हातमा, मुख्य पुजारीहरूको हातमा चाहिँ सुम्पिनेछ। हालेलुया।
हालेलुया।
सुम्पिनेछ। अनि र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछ। हेर्नुहोस् त, आफ्नो मृत्युको भविष्यवाणी आफैले गर्दै हुनुहुन्छ येशू ख्रीष्टले। हालेलुया।
हालेलुया।
आफ्नो मृत्युको के अरे भविष्यवाणी आफैले ख्रीष्ट येशू आफैले गर्दै हुनुहुन्छ। अनि मृत्युदण्ड दिनेछ र अन्य जातिहरूका हातमा सुम्पिदिनेछ। सुन्नुहोस् है, अब मेरो मन्दिर अझै हामीले पढ्ने हो भने, अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। ख्रीष्ट येशू नै यरूशलेममा गएर यो सबै कुरा सहनुभन्दा अगाडि परमेश्वर येशूलाई सबै कुरो थाहा थियो र आफ्नो चेलाहरूसँग गफ गर्दै हुनुहुन्छ, भविष्यवाणी गर्दै हुनुहुन्छ कि अब हामी यरूशलेमतर्फ जाँदैछौँ। अब यरूशलेममा गइसके पछाडि मानिसको पुत्रलाई अनि पुजारीको हातमा सुम्पिनेछ, अनि शास्त्रीहरूको हातमा सुम्पिनेछ, अनि उसलाई कुटिनेछ, उसलाई हेपिनेछ, थुकिनेछ। हेर्नुहोस् है, आफैले आफैलाई भविष्यवाणी गर्दै हुनुहुन्छ येशू प्रभुले। हालेलुया। अनि उहाँलाई कुटिनेछ, थुकिनेछ, अनि हरेक दुखाइ पीडाइ गरिसके पछाडि उसलाई के गरिनेछ? मृत्युदण्ड पनि दिनेछ, मारिने पनि छ। अनि मारिसके पछाडि के हुनेछ? अन्य जातिहरूको हातमा सुम्पिनेछ। अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् भनिएको छ।
हेर्नुहोस् त प्रिय मण्डली, आज मानिस जातिको लागिलाई परमप्रभु परमेश्वरले यति ठुलो बोझलाई बोक्दै हुनुहुन्छ नि, ताकि आफैलाई थाहा छ आफ्नै भविष्यवाणी परमप्रभु येशू प्रभुले गर्दै हुनुहुन्छ। आमेन। यहाँनिर गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि अन्तिममा भनेको छ, तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। पुनरुत्थानको कुरालाई, आफ्नो पुनरुत्थानको कुरा आफैले भविष्यवाणी येशू प्रभुले गर्दै हुनुहुन्छ। आमेन। ख्रीष्ट येशूलाई स्पष्ट यो कुराहरू थाहा थियो प्रिय मण्डली। अब ख्रीष्ट येशूले गर्नुपर्ने के हो भन्ने कुरा उहाँलाई पुरै थाहा थियो, र पनि उहाँ यरूशलेमतर्फ जानको लागिलाई इन्कार गर्नु भएन। उहाँले हरेक आफ्नो पिताको आज्ञालाई पालना गर्नुभएको छ। आमेन। यहाँबाट हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि नि, सुन्नुहोस् ल, आफ्नो चेलाहरूले के भन्नुभएको थियो येशू ख्रीष्टले? अब कुटिनेछ, मारिनेछ, मृत्युदण्ड पनि दिनेछ, अनि लास्ट लाइनमा तर 3 दिन पछाडि चाहिँ के हुनेछ? ऊ जीवित भई उठिनेछ भन्दै गर्दाखेरि नि यरूशलेममा अस्ति हामीले पाम सन्डेको कुराहरू सुन्यौँ। यरूशलेममा त्यही चेलाहरूले के गरे त यहाँनिर भन्दाखेरि, अब बारब्बालाई छोडिदेऊ, अब के गर, येशू ख्रीष्टलाई झुन्डाइदेऊ, येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगिदेऊ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि नि, यति बेला चेलाहरूले येशू ख्रीष्ट स्वयं आफैले भविष्यवाणी गर्नुभएको कुरालाई चाहिँ चेलाहरूले बिर्सी पठाउँदछ। सबै कुरो सह्यो, सबै कुरो थाहा भयो, उनीहरूलाई थाहा भयो कि मेरो आँखै अगाडि ख्रीष्ट प्रभुलाई चाहिँ क्रुसमा टाँगिएको छ। अब यति ठुलो घटना भइरहेको छ, हामी कसरी उहाँलाई विश्वास गर्न सक्छौँ भन्ने कुरा के अरे, चेलाहरूले त्यो सोचिरहेको छ। तर तिनीहरूले एउटा लास्टको लाइन चाहिँ बिर्सियो कि तिनीहरूले फरगट गर्यो कि त्यो चाहिँ हो 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ भन्ने कुरालाई आफ्नो चेलाहरूले बिर्सिएको छ यहाँ। अनि उनीहरूले त्यो बिर्सिएको कारणले ख्रीष्ट येशूलाई क्रुसमा टाँग्नुपर्छ भन्ने अपिल यहाँनिर चढाएको कुरो हामी थाहा गर्न सक्दछौँ। हालेलुया। येशू ख्रीष्टको चेलाहरूले यो कुरालाई चाहिँ भुलेको छ। अनि भुल्दै गर्दाखेरि तपाईँलाई थाहा छ, यहाँनिर हामीले अर्कोमा गएर पढ्यौँ भने हामीले यहाँनिर पाउँदछौँ कि मर्कुस 10 अध्यायमा येशू ख्रीष्टले आफ्नो निम्ति भविष्यवाणी गर्नुभएको कथा नि जुन थियो, अब मानिसको पुत्रलाई चाहिँ मारिनेछ र 3 दिन पछाडि जीवित उठ्नेछ भन्ने कुरा चाहिँ आफ्नो चेलाहरूले सबैले बिर्सेको थियो। तर केही स्त्रीहरूले चाहिँ त्यो बाणीलाई सम्झना गरिरहेको थियो। यदि तपाईँ र म यहाँनिर गएर पढ्यौँ भने मर्कुस 16 अध्यायको 1देखि 8 पदसम्म हामीले गएर त्यहाँ पढ्यौँ भने ख्रीष्ट येशूको भविष्यवाणी पुरा भएको कुरालाई हामी थाहा गर्न सक्दछौँ। आमेन, हालेलुया। हेर्नुहोस् है, यहाँनिर कहाँनिर मर्कुस 10 अध्यायको 34 गर्दै गर्नुभएको अब मानिसको पुत्र फेरि 3 दिन पछाडि बौरी उठ्नेछ, पुनरुत्थान हुनेछ भन्ने भविष्यवाणी चाहिँ 16 अध्यायमा आएर पुरा भएको छ। हालेलुया। मर्कुस 16 अध्यायमा हामीले 1 देखि पढ्यो भने सुन्नुहोस् ल, यसरी लेखिएको छ, येशूको पुनरुत्थान। शपथ दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिन बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, आफ्नो निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? यो छोरी मान्छेहरू मात्रै पहिलाचोटि येशू ख्रीष्टको त्यो डेड बडी भएकोमा गएको छ। हालेलुया। डेड बडी भएकोमा गएको छ। हेर्नु चाहिँ स्त्रीको यति ठुलो शक्तिको कुराहरू छ यहाँनिर। यहाँ भनेको छ कि मरियम मग्दलिनी एउटा, अर्को चाहिँ याकुबकी आमा मरियम र सलोमी सुगन्धित द्रव्य लिएर चाहिँ येशू ख्रीष्टको त्यो डेड बडीमा दल्नका लागिलाई उहाँको चिहानतर्फ गएको छ। तर ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई भविष्यवाणी बताउनु भएको कुरा जुन 3 दिन पछाडि चाहिँ मानिसको पुत्र जीवित भई उठ्नेछ है भन्ने कुरा चाहिँ चेलाहरूले चाहिँ बिर्सिएको कुरा छ यहाँनिर। हालेलुया। अनि यो स्त्रीहरूले चाहिँ सम्झना गरेको छ र तिनीहरू जाँदै गर्दाखेरि त्यो ढुङ्गा चाहिँ कसले हटाइदिएला भन्दैछ। अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। हालेलुया।
हालेलुया।
अब ख्रीष्ट येशू बौरी उठेर पुनरुत्थान हुनु भएर गएको कुरा चाहिँ पहिलो गवाही चाहिँ स्वर्गदूतले दिएको छ जो स्त्रीहरूलाई। हालेलुया। स्वर्गदूतले पहिलो गवाही दिएको छ कि स्त्रीहरूलाई भनेको छ कि यहाँनिर के भनेको छ भन्दाखेरि, अनि मास्तिरो हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतको येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ। ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। पहिलोचोटि स्त्रीहरूलाई ख्रीष्ट येशू चाहिँ बौरी उठ्नु भएको गवाहीलाई चाहिँ स्वर्गदूतले यहाँनिर बताइरहनु भएको छ। यहाँ के भन्दैछ भन्दाखेरि, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमानो, तिमीहरू नासरतको येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर, प्रुफ गर। हालेलुया। भन्दै गर्दाखेरि मुन्तिर भन्छ, जाऊ र उहाँको चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गलिलमा जाँदै हुनुहुन्छ, उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। It means तिमीहरूलाई भन्नुभए बमोजिम भनेको चाहिँ अलरेडी 10 अध्यायको 34मा प्रभुले चेलाहरूलाई भन्नुभएको थियो कि अब मानिसको पुत्र 3 दिन पछाडि बौरी उठ्नेछ। यो भविष्यवाणी पुरा भएको छ भन्ने कुरालाई यहाँनिर 16 अध्यायमा आएर पुरा भएको छ। आमेन। अनि 8मा भन्छ, तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेन, किनभने तिनीहरू डराएका थिए भन्छ। स्त्री जातिहरू परमप्रभु परमेश्वरको त्यो बडीलाई सुगन्धित द्रव्य लगेर चाहिँ लगाउनु खोज्दै गर्दाखेरि छैन त लास त त्यहाँनिर त परमप्रभु परमेश्वर त बौरी उठ्नु भएको छ। फेरि स्वर्गदूतले त्यति बेला गवाही दिन्छ कि अब यहाँनिर हेर, नासरतको येशू सुत्नु भएको ठाउँ छैन त यहाँनिर भन्दै गर्दाखेरि उनीहरूलाई के भयो त, एकदम कम्प आएको छ, डराएको छ र कसैलाई पनि यो कुरो सेयर गरेको छैन। प्रिय मण्डली, हालेलुया। यो कुरो चाहिँ आफ्नो चेलाहरूले थाहा हुनु पर्थ्यो, किनभने परमप्रभु परमेश्वर येशूले त चेलाहरूलाई भविष्यवाणी गर्नुभएको थियो नि त, तर उनीहरूले चाहिँ त्यो कुरो बिर्सेको हामी थाहा गर्न सक्छौँ। हालेलुया, हालेलुया। हामी अर्कोमा गएर यहाँनिर पढ्यौँ भने हामी पाउँदछौँ यूहन्ना 20 अध्यायको 19 र 20 भन्छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो। अब यहाँ चाहिँ के भयो त भन्दा येशू ख्रीष्ट चाहिँ के हुनुभयो? अघि यहाँनिर भने स्वर्गदूतले गालिलमा जाऊ, तिमीहरूको अघि अघि गएर परमेश्वर जाँदै हुनुहुन्छ, तिमीहरूलाई जे कुरा भन्नुभएको थियो त्यो कुरालाई चाहिँ तिमीहरूले थाहा हुनेछ तिमीहरूलाई भनेर जब स्वर्गदूतले स्त्री जातिहरूलाई भनिसके पछाडि अब येशू प्रभु मरेर बौरी उठिसके पछाडि, आफ्टर his death, उहाँ रिजरेक्ट भइसके पछाडि आफ्नो चेलाहरू कहाँ देखा पर्नु भएको छ प्रुफको निम्ति। आमेन। यहाँ भनिरहेको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए। के को डरले अरे? यहुदीहरूको डरले है। यहाँनिर भित्र बसिरहेका थिए। येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, पिस बी विथ you. परमप्रभु परमेश्वरले भन्नुभयो आफ्नो चेलाहरूलाई। किन येशू ख्रीष्टले तिमीहरूलाई शान्ति भन्नुभयो त यहाँनिर? किन भन्नुभयो त? हालेलुया। किन भन्नुभयो त? येशू ख्रीष्टले मरेर गइसके पछाडि, पुनरुत्थान भइसके पछाडि फेरि आफ्नो चेलाहरूको अगाडि येशू ख्रीष्ट देखा पर्नुभयो। अनि देखा पर्दै गर्दाखेरि चाहिँ एकैतालमा पहिलो शब्दमै येशू प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति भन्ने शब्द बोल्नुभयो सुरुमै। किन आफ्नो चेलाहरूलाई तिमीहरूलाई शान्ति, पिस बी विथ you भन्नुभयो त भन्दाखेरि के गर्दै थिए? मास्तिर पढ्नुहोस् न, चेलाहरू चाहिँ यहुदीहरूसँग डराएर चाहिँ ढोकाहरू झ्यालहरू डम डम थुनेर बाँधेर अब हामीलाई पनि येशूलाई जस्तो झुन्ड्याउँछ होला, येशूलाई जस्तो मार्छ होला, कुट्छ होला, क्रुस बोकाउँछ होला, यो डर र कम्पाको कारणले गर्दा झ्याल ढोकाहरू ड्याम डुम थुनेर उनीहरू डरले भित्र कोठामा कामिरहेको थिए। हालेलुया। अनि त्यति बेला येशू प्रभु चाहिँ महिमित शरीरमा, ग्लोरियस बडीमा चाहिँ न भित्ताले रोक्छ, न झ्यालले रोक्छ, न छानाले रोक्छ, न केही कुराले रोक्छ। येशू प्रभु आफ्नो चेलाहरूको अगाडि फुत्त आइपुग्नुभयो र भन्नुभयो कि तिमीहरूलाई शान्ति। किनभने त्यति बेला चेलाहरू डरले कामेर छटपटाएर उनीहरूको शान्तिलाई अशान्ति फैलिएको थियो। हालेलुया। अशान्तिमा त्यो चेलाहरू गइरहेको थियो। अनि सुरुमै प्रभुलाई थाहा भयो कि मेरो चेलाहरू एकदम अशान्तिमा जिरहेको छ। अनि परमप्रभु परमेश्वरले सुरुमै भन्नुभयो तिमीहरूलाई शान्ति, पिस बी विथ you. किन परमप्रभुले भन्नुभयो? आफ्नो चेलाहरू डराइरहेको थियो। प्रिय मण्डली, हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा येशू परमप्रभुले शान्ति परमेश्वरलाई दिनुभयो अनि चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूलाई आफ्नो परमेश्वर येशूले भन्नुभयो म शान्तिको राजा र शान्तिको राजकुमार है परमप्रभु येशू ख्रीष्ट। आज यही प्रश्न हाम्रो मानिसको जीवनमा आउँछ। उहाँहरूको चेलाहरूले कति डरले कामिरहेको थियो। आज हाम्रो मण्डलीमा पनि नि यो प्रश्न आउन सक्छ, के हामी अशान्तिमा जिरहेको छौँ? के हामीले भोलिको फ्युचरलाई देखेको छैनौँ? भोलिको भविष्यलाई हामीले देख्दै गरेको छैनौँ भनेदेखिलाई हामी चाहिँ शान्तिको राजकुमार भएकोमा जानुपर्ने जरुरी हुन्छ। जसरी एक्ज्याक्टली यहाँनिर के भयो त भन्दा आफ्नो चेलाहरू पनि शान्तिको राजकुमारलाई भेटेको छ। हालेलुया। अनि येशूले भन्नुभयो कि तिमीहरूलाई शान्ति, यो शान्ति चाहिँ मैले तिमीहरूलाई दिएको चाहिँ संसारले दिएको जस्तो होइन। कस्तो शान्ति दिनुभयो त? हृदयमा। कहिलेसम्मको शान्ति? इटर्नल शान्ति, अनन्तको शान्ति म तिमीहरूलाई दिनेछु, तर संसारले दिएको जस्तो शान्ति होइन भन्नुभयो। आमेन। यदि हामीसँग हाम्रो no hope for our future, हामीलाई त्यस्तो लागिरहेको छ, हाम्रो भविष्य छैन होला, अब म के गर्नु, अब मेरो समस्या हुँदैछ होला मेरो घर परिवारमा, अब भोलि मैले यो गरिनँ भने त्यो गरिनँ भने त म त एकदम समस्यामा, मेरो समस्या आउँदैछ भनेर जब जब हामी मान्छेमा बेचैन जीवन जिउँछौँ भने नि तपाईँ ख्रीष्ट येशूमा आउनु जरुरी छ। ख्रीष्ट येशूले चाहिँ तपाईँलाई अनन्तको शान्ति दिनुहुनेछ। आमेन। परमप्रभु परमेश्वरले अनन्तको शान्ति दिनुहुनेछ। नम्बर वानमा मैले तपाईँहरूलाई भने ख्रीष्ट येशू स्वयं आफैले आफ्नो पुनरुत्थानको भविष्यवाणी गर्नुभएको छ। आमेन। अनि दोस्रोमा हामीले यहाँनिर अर्कोमा गएर पढ्यौँ भने यहाँनिर पाउँछौँ कि 21मा, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूको शान्ति जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। आमेन। अब मात्रै पवित्र आत्माले संसारमा काम गरेको है, त्योभन्दा अगाडि पवित्र आत्माको काम थिएन संसारमा। पवित्र आत्मा परमप्रभु परमेश्वरले मानिसहरूमा रिलिजै गर्नुभएको थिएन। अब परमप्रभु परमेश्वर, अब अहिले हामीले आत्मामा डुब्ने कुरा गर्छौँ, हामीले अन्य भाषा बोल्छौँ, पवित्र आत्मामा फ्लो हुने कुराहरू गर्छौँ। आफ्टर यो भइसके पछाडि मात्रै भएको। हालेलुया। त्योभन्दा अगाडि चाहिँ थिएन। परमेश्वर मरेर 3 दिन 3 रातमा चाहिँ कहाँ जानुभयो भन्ने गहिरो रहस्यको कुरो छ। एक्ज्याक्टली मैले चाहिँ त्यो बाँड्न लागेको थिएँ आज। हालेलुया। अनि त्यो गहिरो रहस्यको कुरा पछाडि मात्रै परमप्रभु परमेश्वरले माथि पुगेर अनि एउटा काम गर्नको लागिलाई बाँकी रहेको थियो। परमेश्वरले सबै काम गरिसक्नु भए पछाडि संसारमा फर्केर आउनुको एउटै मात्रै उद्देश्य त्यो हो, पवित्र आत्मालाई रिलिज गर्नको लागि आउनुभएको छ। आमेन। अनि यहाँनिर भन्दछ कि अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरूको क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यो भेरी इम्पोर्टेन्ट हो।
हामीले अरूको पापको लागिलाई क्षमा गर्नु जरुरी छ, जसरी ख्रीष्ट येशूले क्षमा गर्नुभएको छ। आमेन। हालेलुया।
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 हामी अर्कोमा गएर पढ्यौँ भने म एउटा तपाईँलाई बताउन चाहन्छु कि यूहन्ना 11:25 र 26 यसो भन्छ, येशू स्वयं आफैले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि येशूले तिनलाई भन्नुभयो, मसँग भन्नुहोस् त, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? प्रश्न आज हामीलाई छ प्रिय मण्डली। आमेन। दोस्रोचोटि फेरि ख्रीष्ट येशूले आजको दिनको लागि, रिजरेक्सन सन्डेको लागि, पुनरुत्थानको दिनको लागि अर्को भविष्यवाणी आफैले आफैलाई भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। आमेन। पुनरुत्थान र जीवन म नै हो भनेको के होला भन्नुहोस् त? पुनरुत्थान र जीवन म नै हो भनेको यसको अर्थ चाहिँ के होला? What does it means? यसले भन्न चाहेको चाहिँ के होला? पुनरुत्थान र जीवन म नै हो भनेको यसको अर्थ चाहिँ के हो? यसको अर्थ चाहिँ के छ? पुनरुत्थान र जीवन म नै हो, म आफै जीवित भएर उठ्नेछु भन्ने कुरालाई परमेश्वरले बताउनु भएको कुरा छ। हालेलुया। त यसको एक्ज्याक्टली भनाइ चाहिँ के होला त? यहाँनिर हेर्नुहोस् है, तपाईँ र म आज संसारमा प्लाट्टै मरेको छौँ, मरेको छौँ भने हाम्रो लास ड्याममै बसिरहेको छ। सुन्नुहोस् है, हाम्रो लास ड्याममै लडिरहेको छ, भुइँमा लास छ। सारा मान्छेले सोच्छ तपाईँ त्यहाँ मर्नु भएको छ, तपाईँको लास पल्टिरहेको छ, सबै मान्छेले सोच्छ फलानु व्यक्ति यहाँ मरिरहेको छ भन्छ। तर बाइबलले के भन्छ भने अर्कोमा जाउँ त भाइ, यहाँनिर ख्रीष्ट येशूले यहाँ यसो भन्नुभएको छ, हेर्नुहोस् है। तब त्यसले भन्यो, ख्रीष्ट येशूको बिचमा ख्रीष्ट येशू दुईपट्टि अपराधी थियो होइन, क्रुसमा झुन्डाउँदै गर्दा। अनि येशू ख्रीष्टले पुनरुत्थान र जीवन म नै हो भनेको अर्थलाई सुन्नुहोस् है ल, कसरी हामी उहाँसँग बौरी उठ्छौँ त भन्ने कुरालाई हो। अनि दुईजना अपराधीहरूलाई ख्रीष्ट येशू बिचमा दुईजना अपराधी थियो, एकजनाले चाहिँ आफ्नो पापको एक्नोलेज गरेको छ, उसले आफ्नो पापलाई चाहिँ स्वीकारेको छ, हामी पापी हो, हामीले भोग्नुपर्ने यही हो, तँ किन त्यसरी कराउँछस्? उहाँले त झन् केही पापै गरेको थिएन, छैन, र पनि उहाँले क्रुसमा झुन्डिरहेको छ त, तँ किन कराउँछस् भन्दै गर्दा त्यो अपराधीले चाहिँ के भनेको छ यहाँनिर भन्दाखेरि, तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। उसले चाहिँ एक्नोलेज गर्यो आफ्नो पापलाई। हालेलुया। उसले जब आफ्नो पापलाई स्वीकारिसके पछाडि येशूले तुरुन्तै मन्तिर जवाब दिनुभयो। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। ख्रीष्ट येशूसँग हामी कसरी बौरी उठ्छौँ त भन्दै गर्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, ख्रीष्ट येशूले भन्नुभयो आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। तर त्यो अपराधी त त्यो कलवरी डाँडाको क्रुसमा त झुन्डिरहेको छ त शरीर त। हामीले संसारको मान्छेले देख्ने हो भने त्यो मान्छे लास त झुन्डिरहेको छ नि त त्यहाँ, यो मान्छे यहाँ मऱ्यो भन्छ नि त होइन। तर डाइरेक्टली अथवा इन्डाइरेक्टली उसको आत्मा चाहिँ ख्रीष्ट येशूसँग स्वर्गलोकमा हुँदछ। परमप्रभु परमेश्वरले भन्नुभएको चाहिँ पुनरुत्थान र जीवन मै हुँ र मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ भनेको कुरा चाहिँ हाम्रो लास संसारको मान्छेले देख्दै गर्दा संसारमा पल्टे तापनि संसारको देशबाट हामी स्वर्गको देशमा अलरेडी ट्रान्सफर्म भइसकेको हुन्छौँ। तर यदि प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन मै हो, यदि कोही मलाई विश्वास गर्छ भने मात्रै, यदि होइन भने ऊ संसारमा जुन मान्छेले मरेको देख्छ ऊ मरेको देख्छ। तर हामी विश्वासीले जसले विश्वास गरेको छ नि ख्रीष्ट येशूलाई, त्यो मान्छे चाहिँ संसारमा मर्यो भने पनि नष्ट हुने शरीरलाई मात्रै यो शरीरको आँखाले देख्न पाउँछौँ, तर अलरेडी त्यो व्यक्ति चाहिँ संसारको देशबाट स्वर्गको देशमा अलरेडी सरिसकेको हुन्छ। आमेन। जसरी यो एकजना अपराधीलाई ख्रीष्ट येशूले भन्नुभयो, उहाँको शरीरै लिएर जानुपर्ने हो नि त, होइन? तर उहाँको आत्मालाई ख्रीष्ट येशूले लिएर जानुभयो, उहाँसँग स्वर्गलोकमा जानुभयो। आमेन। यहाँ इङ्ग्लिसबाट प्याराडाइज भन्छ। यो चाहिँ फेरि अनन्तको स्वर्गमा चाहिँ होइन है, यो चाहिँ टेम्पोररी स्वर्ग। स्वर्ग अस्ति हामीले पढ्दै गर्दा 3वटा अस्ति मैले प्रचार गरेको छु। ख्रीष्ट येशूले यो व्यक्तिलाई लिएर जाँदै गर्दा चाहिँ अनन्तको स्वर्गमा होइन, तर टेम्पोररी स्वर्गमा लिएर राख्नु भएको छ। आमेन। यो 3 दिन ख्रीष्ट येशू क्रुसमा गएर चाहिँ चिहानमा लगेर गाडे पछाडि त्यो ढुङ्गाहरूले ड्यामेज हुनेपछि ख्रीष्ट येशू चुप लागेर बस्नु भएन त्यहाँ। क्या हो, शरीर मात्रै त्यहाँ थियो, उहाँको आत्मा चाहिँ कहाँ गयो त भन्दा अतल कुण्डमा गएर ख्रीष्ट प्रभुभन्दा अगाडिको मान्छे, अगाडिको सन्तहरूलाई जो कैदमा परेका व्यक्तिहरू छ, यिनीहरूलाई गस्पलिङ गर्नको लागि येशूको आत्मा गएको छ अतल कुण्डमा। अनि त्यहाँ गएर त्यहाँको पहिला येशू ख्रीष्ट आउनुभन्दा अगाडिको पनि मान्छेहरू मरेको छ नि त। एउटै मात्रै किङडम फर्मुला चाहिँ के हो भन्दाखेरि सुसमाचार नसुनाएको मान्छे चाहिँ, ख्रीष्ट येशूको राज्यको प्रचार नसुनेको मान्छे चाहिँ मऱ्यो भने पनि उसको चाहिँ के हुन्छ भने दोस्रोचोटि सुसमाचार उसलाई सुनिनु नै पर्दछ। त्यही भएर it's very danger चाहिँ के हो भने जसले प्रभुलाई चिनेको छ र ब्याक हुन्छ नि, उसको चाहिँ प्रभुलाई नचिनी संसारमा मरेको र प्रभुलाई चिनेर संसारमा मरेको, ब्याक भएर मरेको चाहिँ त्यसको न्याय चाहिँ फरक हुन्छ। प्रभुले भन्नुभएको छ अगाडि नै ख्रीष्ट येशू आउनुभन्दा अगाडिको सन्त जो कैदमा परेकाहरू छ नि, उनीहरू मरेको थियो, ख्रीष्ट येशूको नाम नसुनी मरेको थियो। त्यो व्यक्तिहरूलाई सुसमाचार सुनाउनको निम्ति ख्रीष्ट येशूको आत्मा चाहिँ 3 दिन त्यहाँ अतल कुण्डमा गएको छ। अनि त्यहाँको मान्छेहरूलाई उठाएर स्वर्गभन्दा पनि माथिल्लो स्थानमा उठाइ लगिएको छ भनेको छ। आमेन। एकदम गहिरो कुरा छ। त्यो भएको कारणले क्रिस्चियन भएर ब्याक भएको न्याय खतरा छ। विश्वास गरेर ख्रीष्टलाई पछ्याएर चर्च हिँडिसकेर फेरि ब्याक भएर हामी संसारमा भएर मर्छौँ भने चाहिँ न्याय खतरा छ। ख्रीष्टको शब्दै नसुनेको, ख्रीष्टको सुसमाचारै नसुनेको मान्छे मऱ्यो भने उसलाई सुसमाचार सुनिनुपर्छ भन्छ। आमेन। तर जो मान्छे क्रिस्चियन भएर ब्याक हुन्छ नि, it's very very danger. बाइबलमा मनुष्य हृदयमा भन्छ नि, एउटा आत्माले 7वटा भूतात्मा ल्याउँछ। 7वटाले कतिवटा ल्यायो अब? अब होइन हो, 14वटा हुन्छ। एउटाले 7वटा ल्यायो भनेपछि 7वटाले कति ल्यायो त? 49। त्यति भूतात्मा एकतालमा ल्याउँछ। प्रिय मण्डली, प्रभुलाई पाएर ब्याक हुनु जतिको खतरा केही छैन जीवनमा। हालेलुया। त्यो भएको कारणले यो कुरा होइन मेरो वचन।
हालेलुया।
अनि यहाँनिर हामीले पायौँ के छ भन्दाखेरि ख्रीष्ट येशूले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ म नै हो। आमेन।
आमेन।
मैले सबै यो कटाएँ ल, म लास्टको एउटा मात्रै पद पढ्न चाहन्छु। भाइ जाउँ त, यसमा यो लास्ट पद हो, यसमै मात्रै राखौँ ल। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 16 र 17 यसो भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बहिरे, बहिरे भनेको त कान नसुन्ने हो नि त, बहिरे उठ्नेछ चाहिँ होइन, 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 बौरी उठ्नेछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि बौरी उठ्नेछन्, तब हामी बाँचिरहेका छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुमा रहनेछौँ। यो जतिको मिठो वचन कहाँ छ होला बाइबलमा भन्नुहोस् त? यो जतिको मिठो वचन कहाँ छ होला? कति मिठो भनेको छ। लास्टमा हेर्नुहोस् त, परमप्रभु अब दोस्रो आगमन चाहिँ गर्जनसहित आउनुहुनेछ। प्रभु आउनुभन्दा, प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडि अहिले कतिजना प्रभुमा सुतेका छन् नि, उनीहरूलाई पहिला बौरी उठाउनु हुनेछ परमेश्वरले। अनि बाँकी रहेकाहरू जो जीवित भएर हिँडिरहेको छ नि, यिनीहरू चाहिँ महिमित शरीरमा फ्याल्लै उडेर जानेछ अनि परमप्रभुसँग सधैँ रहनेछ भनेको छ। आमेन। कति मिठो कुरा छ क्या, सो पढ्दा पनि शान्ति लाग्ने कुराहरू। हालेलुया।
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ पुनरुत्थान चाहिँ ख्रिस्ट येशूको पुनरुत्थान आजको दिनलाई आज हामी विश्वास गर्छौँ भने ख्रिस्ट येशूको दोस्रो आगमन अगाडि भए पनि, हामी संसारमा जिउँदा जिउँदै भए पनि, हामीलाई संसारमा जिउँदै गर्दाखेरि प्रभुको अहिले आगमन भयो भने हामी महिमित शरीरमा फ्याल्लै उडेर जान्छौँ। आमेन। यदि हामी प्रभु आउनुभन्दा अगाडि प्रभुमा सुत्यौँ भने, माटो मुनि छौँ भने हामीलाई परमेश्वरले पहिला बौरी उठाउनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि ख्रिस्ट येशूको पुनरुत्थानलाई विश्वास गर्नु चाहिँ अति जरुरी छ। आमेन। आजको दिन भनेको यति साह्रो धेरै मानिसहरूको मण्डलीमा त हिजो बेलुकादेखि सेवकाई गरेको छ, प्रार्थना प्रार्थना मात्रै गरेको छ आजको दिनलाई। आजको दिनमा धेरै फास्टिङ बसेर मान्छेहरू समय बिताएको छ। प्रभुको बौरी उठाइसँगै म पनि उठेको छु भन्ने विश्वास उनीहरूले लिएको छ। आमेन।
आमेन।
अनि आजको दिन is very important दिन हो। आमेन। हालेलुया।
हालेलुया।
आउनुहोस् हामी सबैजना यसरी उठ्छौँ अनि हामी छोटो रूपमा प्रभु भोज गर्नेछौँ। ल हालेलुया।